छोटो समयमा नेपालको पत्रकारिता क्षेत्रमा ख्याति आर्जन गर्न सफल रवि लामिछानेले समयमै विचार पुर्याउन सकेनन् भने उनी कानुनी फन्दामा पर्ने सम्भावना बढेको छ। न्युज 24 टेलिभिजनबाट जनसरकारका विषयलाई मुद्दा बनाएर प्रस्तुत गरिने कार्यक्रमले लामिछानेलाई लोकप्रियता बनाएको छ। तर प्रेस काउन्सिल नेपालमा परेको उजुरी तथा यस सम्बन्धमा गृह र सञ्चार मन्त्रालयबीच भइरहेको पत्राचारको बेहोरा हेर्दा लामिछाने कानुनी कारबाहीको भागी बन्ने सम्भावना देखिएको हो। कुमुद लोहनी र लक्ष्मण विकको नाममा प्रेस काउन्सिलमा परेको उजुरीमा रवि लामिछानेमाथि व्यक्तिको घर कार्यालयमा बल जबस्ती घुस्ने गरेको र उनी विदेशी नागरिक भए पनि वर्क पर्मिट नलिकन नेपालमा अवैध रूपले काम गरिरहेको आरोप लगाउँदै उनलाई कानुन बमोजिम कारबाही गर्न माग गरिएको छ। उजुरी परेको प्रेस काउन्सिलले छानबिन तथा कारबाहीको आवश्यक प्रक्रिया अघि बढाएको छ। हालसम्म छानबिन तथा अनुसन्धानबाट रवि लामिछानेले 3वटा कानुन उल्लङ्घन गरेको दावी प्रेस काउन्सिलको छ। काउन्सिलको एक सूत्रले जनाएअनुसार लामिछाने विदेशी अमेरिकी नागरिक हुन् र उनले नेपालमा कुनै पनि काम गर्न वर्क पर्मिट लिनुपर्नेमा अहिलेसम्म लिएका छैनन्। दोस्रो, उनले प्रेस पास लिएका छैनन् र तेस्रो, लामिछानेले प्राप्त गरेको नाता भिसा लिएर नेपालमा कुनै पनि काम गर्न पाइँदैन। उजुरीमाथि छानबिनका क्रममा रवि लामिछानेले प्रेस काउन्सिललाई दिएको जवाफले काउन्सिल र सिँगै सञ्चार माध्यमलाई स्तब्ध र आश्चर्यचकित बनाएको छ। काउन्सिललाई लेखेको पत्रमा उनले भनेका छन्, म विदेशी नागरिक होइन, नेपाल सरकारको गृह मन्त्रालयबाट बस्ने भिसा लिएको छु। अर्को कुरा, म पत्रकार होइन, भइसकेको छैन, म एक कार्यक्रम सञ्चालक हुँ। कार्यक्रम सञ्चालकहरूले मात्र होइन, धेरै पत्रकारले समेत प्रेस पास लिएका छैनन्। काउन्सिल पदाधिकारीमाथि आक्रोश प्रकट गर्दै लामिछानेले पत्रमा लेखेका छन्, मानिसलाई ब्ल्याकमेलिङ गरेर आत्महत्या समेत गर्नुपर्ने स्थितिमा पुर्याएको मानिस पत्रकारिताको नाममा लुट्ने ढोगी हो भन्ने कुरामा मृत्यु पर्यन्त विश्वास गर्छु र ढोगीहरूले पठाएको पत्रमा लाई आगामी दिनमा प्राथमिकता दिन्न। मेरो अमेरिकी पासपोर्ट फिर्ता गर्न प्रक्रिया अगाडि बढाइसकेको र 4 वर्षदेखि नियमित रूपले नेपाल बस्ने गर्दै आएको बेहोरा अवगत गराउन चाहन्छु। 99% जनताले स्याबासी दिएको टेलिभिजन कार्यक्रम नेपालको इतिहासमा अझसम्म बनेको छैन। ज्यानको बाजी लगाएर अहोरात्र खटेर लाखौं जनताबाट पाएको स्याबासीमा गर्व गर्न पाउनुपर्छ। अहिलेको अवस्थामा प्रेस पास लिनुभन्दा म यो पेसा नै त्यागेर दोबाटोमा जुत्ता पालिस गर्न तयार छु। विदेशी नागरिकता भएको व्यक्तिले यसरी वर्क पर्मिट नलिकन काम गरेको पुष्टि भएमा आगामी भदौ 1 गतेदेखि लागू हुने व्यक्तिगत गोपनीयता तथा प्रतिष्ठा विरुद्धको कसुर सम्बन्धी कानुन अनुसार रवि लामिछानेलाई कारबाही हुने सम्भावना छ। यसमा व्यक्तिलाई 3 वर्ष कैद र 30,000 जरिवाना तिराउने सजाय हुन सक्ला त जिज्ञासाको विषय बनेको छ। यो खबर हामीले घटना र विचार साप्ताहिकबाट लिएका हौँ।